डर छ। बाँधिएको छु नि त म धेरै पर्खालहरूबाट। अबदेखि चाहिँ कहिले पनि भिडियो बनाउँदिनँ, तर पर्सनल यसरी कुराहरूमा चाहिँ नगइदिनु होला। अनि तपाईँहरूले हेर्ने भनेको हाम्रो भिडियो जुन हामीले देखाउँछौँ, जति हामीले देखाउँछौँ त्यति नै हो। अरूको देखेरै सिक्नु नै सबभन्दा ठुलो कुरा हो। यस्तो हुँदा हुँदै पनि अगाडि बढ्ने साहस र हिम्मत हुनुपर्छ। मुटु छिया छिया पार्छ क्या, होइन म यो संसारमा बाँच्नु नै गलत हो क्या। नदेखाएसम्म थाहा नै पाउँदैनन्, देखाए नाटक भन्छन्। मरेपछि मात्रै हो कठै भन्ने, बाँचुन्जेल त बाँच्न पनि दिँदैनन्। हेलो एभ्रिवान, नमस्ते अनि welcome back to our YouTube channel। साथीहरू, फेरि पनि आज हाम्रो नयाँ दिन नयाँ भिडियोको साथमा सम्पूर्ण ओरियो फ्यामिलीलाई चाहिँ हार्टली welcome गर्छु। साथीहरू, जो जतिजनाले जसरी हामीलाई सपोर्ट गर्नुभएको छ, यति धेरै माया र हौसला दिनुभएको छ, उहाँहरू सम्पूर्णलाई चाहिँ हृदयदेखि नै एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। किनकि हजुरहरूको यस्तो साथ सपोर्टले नै मलाई चाहिँ एकदम आत्मबल बल्छ क्या, हिम्मत बढ्छ, साहस आउँछ होइन। यसरी नै माया र साथ सपोर्ट दिनुहोला साथीहरू। आजको हाम्रो भिडियो चाहिँ खासै त्यस्तो केही पनि छैन है। अनि हजुरहरू सबैलाई थाहा छ मलाई चाहिँ अलि सन्चो छैन। सन्चो छैन भन्नाले फिजिकल्ली त अब ठिकै छु, औषधि खाइरहेको छु, सन्चो भइरहेछ, तर मेन्टल्ली चाहिँ एकदमै धेरै प्रेसर परेको छ है। अनि फेरि कतिजनालाई लाग्ला हजुरहरूले जहिले यही भन्नुहुन्छ, जहिले यही भन्नुहुन्छ भनेर होइन, तर त्यस्तो चाहिँ नमानिदिनु होला साथीहरू है। भिडियो हेरेर त्यसलाई जज नगर्नु होला। ममा के बितिरहेको छ त्यसलाई चाहिँ मूल्याङ्कन गरिदिनुहुन्छ अनि मूल्याङ्कन गर्नुहुनेछ भन्ने आशा राख्छु। आज भिडियो स्टार्ट गर्नुको मेन कारण चाहिँ अबदेखि चाहिँ म भिडियो कहिले पनि बनाउँदिनँ है। अबदेखि चाहिँ आजबाट चाहिँ म यस्तो भिडियो चाहिँ कहिले पनि बनाउँदिनँ साथीहरू। यो चाहिँ फाइनल, लास्ट एन्ड फाइनल हुनेछ। दुई चारवटा कुराहरूले चाहिँ एकदमै धेरै मन पोलिरहेको छ। हजुरहरूलाई थाहै छ यार, हजुरहरूलाई थाहा छ त मलाई त्यो हार्टको प्रब्लम छ त्यो होइन, मुटु एकदमै धेरै धड्किने, अनि आजभोलि चाहिँ कोही मान्छेहरू देख्यो भने नि डराउने, हातखुट्टाहरू काम्ने होइन, एकदमै धेरै गाह्रो भएको छ। र यो अवस्थामा पनि कतिले माया दिनुभएको छ भने कतिजनाले चाहिँ यस्तो कमेन्ट गर्नुभएको छ नि, त्यो कमेन्ट तपाईँहरूले पनि गएर हेर्न सक्नुहुन्छ होइन। भिडियोमा नेगेटिभ कमेन्ट आउने त त्यो सामान्य थियो होइन, यहाँ त पर्सनल एउटा एउटा कुरामा चाहिँ कमेन्ट आउन थाल्यो क्या। त्यो चाहिँ म हजुरहरूलाई पढेर सुनाउँछु साथीहरू। अनि साथीहरू, भिडियोमा नेगेटिभ कमेन्ट आउनु भनेको चाहिँ ठुलो कुरा होइन होइन, आइरहेको छ, तर यो कमेन्टहरू चाहिँ यसरी आउँछ नि त क्या, पर्सनल त्यो एउटा एउटा कुरा छानेर आउँछ है। म चाहिँ सबैको कमेन्टहरू चाहिँ आज पढ्दिनँ, तर एउटाको कमेन्ट चाहिँ पढ्छु जसले चाहिँ मलाई दिनरात रुवाएको छ होइन। भिडियो अपलोड गर्यो अनि त्यसपछि कमेन्ट 2-3 मिनटमा आइहाल्छ, 3-4वटै आउँछ। अनि आफूले के सोचेर भिडियो अपलोड गरेको हुन्छ अनि त्यो कमेन्टले मलाई कहाँ पुऱ्याइदिन्छ क्या, त्यो तपाईँहरू सोच्न पनि सक्नुहुन्न सायद है। अनि त्यत्रो धेरै 3-4वटा कमेन्ट गर्नुहुन्छ होइन, 3-4वटा कमेन्ट अलि राम्रो पोजिटिभ भाइब आउने खालको, इन्सपिरेसन दिने खालको कमेन्ट गरिदिएको भए कसैले नदेखे पनि त भगवान्ले त देख्थ्यो होला नि होइन। तर उहाँले त यस्तो कमेन्ट गर्नुहुन्छ क्या, त मुटु छिया छिया पार्छ क्या, होइन म यो संसारमा बाँच्नु नै गलत हो क्या, मैले भिडियो हाल्नु नै गलत हो क्या भन्ने जस्तो पुऱ्यायो होइन। मलाई एकदमै खटपट बनाइराखेको कमेन्ट चाहिँ के भन्नुहुन्छ भन्दाखेरि चाहिँ अहिले चाहिँ त्यो कमेन्ट डिलिट भएछ है, तर मेन भनेको चाहिँ मैले भिडियोमा देखाएको थिएँ होइन, कसैलाई केही प्रब्लम नै भएको छैन, कसैलाई केही प्रब्लम नै भएन, अनि जहिले त्यही चामल, जहिले त्यही चामलको कुरा गर्छ होइन त्यो मान्छेले चाहिँ। अब मेरो घरमा चामल छैन, मैले चामल छैन भनेर भाँडा देखाइदिइसकेपछि नि त्यही कुरामा ए आमा म त पागल हुन लागिसकेँ होइन। यिनीहरूलाई यो कुरा चाहिँ हुँदैन रे। अब लाउने कुरामा घरमा चामल त छैन, लाउन त जति नि लाहा, ए यस्तो नि लाहा, हेर्न कपडा लाएको उस्तो नि लाहा, सबै लाउनु भ्याएको, चामल छैन।
अनि बिरामी छु म अहिले, मलाई गाह्रो छ, मलाई फलफुल खानुपर्छ, फलफुल खायो भने पनि यस्तो खाने त पैसा हुन्छ सम्म पनि भन्ने हुन्छ त मान्छेले। म कमेन्ट पढ्छु है साथीहरू। त्यो बुढाबुढीको कमाएको पैसा चाहिँ के गर्छौ र अरे? जे देखाइरहेछौँ हामीले, जसरी देखाइरहेछौँ त्यति हेरे पुग्दैन, पुग्छ कि पुग्दैन के? त्यति हेरे पुग्दैन र भनेको क्या। अनि मैले यो गरेँ, त्यो गरेँ, यसरी गरेँ, उसरी गरेँ, सबै देखाउनु पर्ने? मलाई जे देखाउन मन लाग्छ म त्यही देखाउँछु त। हेर्न मन लाग्दैन भने प्लिज स्किप it, नहेर्नुहोस्। हामीले आएर तपाईँको फोनमा यसरी राख्दै छैनौँ, हेर्नुहोस् भनेर। र जतिजनाले हेरेर माया दिनुभएको छ, thank you so much. यति नै हामीले भन्न सक्ने, यति नै हामीले गर्न सक्ने। यद्यपि हामीले हाम्रो जिन्दगीमा त केही गर्न सकेको छैनौँ भने कसैलाई केही गर्न सक्दैनौँ, होइन? चामल हुँदैन जहिले केही हुँदैन, छैन त छैन। तिमी बुढाबुढीलाई थाहा छ त किन भिडियोमा दुनियाँलाई देखाएर के हुन्छ, तिम्रो घरमा चामल आउँछ र देखाएको? त्यो होइन, कस्तो खालको चाहिँ सोचाइ भएको मान्छे हो, म त पागल हुन्छु। त्यो होइन, त्यसरी भन्न खोजेको होइन र त्यसरी देखाउन खोजेको होइन र आउँछ भनेर देखाएको पनि होइन। हामी जस्तो यो संसारमा धेरै छन्, घरको हालत यस्तो हुँदा हुँदा पनि यसरी हिँड्नुपर्छ भनेर सिकाउन मात्र खोजेको हो। जसले सिक्नुहुन्छ जिन्दगीमा राम्रो हुन्छ, जसले यस्तो कमेन्ट गर्नुहुन्छ तपाईँको जिन्दगीको बारेमा म केही भन्न सक्दिनँ, म केही भन्दिनँ। जे हो अब हामीले, म भन्छु बार बार जे हो त्यही हो, जे हो त्यही हो, होइन? जे हो त्यही भन्दैमा सबै आन्द्रा भुँडी नै सुनाउनु पर्छ भन्ने पनि त छैन नि। आफ्नो भित्रको कुराहरू किन खुलाउने त, किन खुलाउँदा चाहिँ के हुन्छ र? हे भगवान, कस्तो चाहिँ दिमाग भएको मान्छे होला। कसैको दिमाग चाकमा हुन्छ भन्थे नि, हो त्यस्तै दिमाग भएको मान्छे होला कि यो के। अनि सबै कुरा खुलाउने भए त हामीले सबै कुरा भन्थेनौँ त। कति कुरा खुलाउने, कतिसम्म नखुलाउने, कतिसम्म खुलाउने भन्ने हामीलाई थाहा छैन त। थाहा भएरै त खुलाइरहेछौँ नि हामीले। हामीले यो होइन कि यसरी गर्दाखेरि यस्तो हुँदाखेरि चाहिँ यसरी कसैले हामीलाई यस्तो गर्देला, त्यो होइन कि, त्यो देखाउन खोजेको होइन। यस्तो हुँदा हुँदै पनि अगाडि बढ्ने साहस र हिम्मत हुनुपर्छ, त्यो मात्र हो देखाउन खोजेको हामीले। कतिजनालाई यही कुराले पनि इन्सपिरेसन दिन्छ र त्यही नै बन्न खोजेको हो। ठिक छ। अनि सबै कुरा खुलाउनु भयो त हामीले अनि हजुरहरूलाई भनौँला कुनै बेला, भनौँला कुनै बेला, यस्तो गरौँला कुनै बेला भनेको छैनौँ र भने। पैसाले के कहिले पुग्दैन मान्छेलाई, त्यही भएर आफूलाई मन लागेको कुरा पुरा गर्नुपर्छ अलिअलि भए पनि अरे। गरिरहेछौँ त जति सक्छौँ हामीले। सिकाउनु पर्छ त्यो कुराहरू, सिकाउन जरुरी छ। साथीहरू, मलाई चाहिँ यो कमेन्टहरू केही पनि पढ्न मन लागेन होइन, सकिनँ, एकदमै गाह्रो भयो। अनि हाम्रो भिडियो हेरेर जतिजनालाई पनि इन्सपिरेसन मिल्छ, मिलोस्, राम्रो हुन्छ। कहिले आफूलाई पढ्ला र अनि चाहिँ बुझौँला अनि चाहिँ सिकौँला भन्नुभन्दा पनि अरूलाई परेको देखेर आफूले सिक्नु चाहिँ सबभन्दा ठुलो कुरा त्यो जिन्दगीमा एकदमै राम्रो हुन्छ है। जब आफूलाई पर्छ नि तब त मान्छे टुट्छ, तब त मान्छे बिग्रिन्छ, भत्किन्छ होइन। अनि एकचोटि टुटेको, एकचोटि भत्किएको अनि एकचोटि बिग्रेको मान्छेलाई चाहिँ, मान्छे अथवा सामानलाई चाहिँ फेरि जोड्दाखेरि त्यस्तो पहिलाको जस्तो हुँदैन। त्यही भएर अरूबाट नै सिक्नु, अरूको देखेरै सिक्नु नै सबभन्दा ठुलो कुरा हो। अनि मलाई चाहिँ यो भिडियो चाहिँ मैले बनाउनुको कारण चाहिँ के बोलिरहेको छु, के भनिरहेको छु अनि यसले चाहिँ अरूलाई के प्रभाव पार्छ भन्ने कुरा चाहिँ एकदमै बुझेर मात्र कमेन्ट गर्नुहोला। तपाईँहरूलाई हाम्रो भिडियो मन पर्दैन भने प्लिज नहेर्नु होला है। कुनै रोकथाम, कुनै हेर्नै पर्छ त्यस्तो हामीबाट केही पनि छैन। र अहिले हामी कसरी बाँचिरहेछौँ र कसरी बाँचेको छौँ भनेर कि त हामीलाई थाहा छ कि त हाम्रो भगवान्लाई थाहा छ, त्योभन्दा बढी अरू कसैलाई पनि थाहा छैन।
तपाईँहरूले हेर्ने भनेको हाम्रो भिडियो जुन हामीले देखाउँछौँ, जति हामीले देखाउँछौँ त्यति नै हो बुझ्ने, त्योभन्दा बढी चाहिँ बुझ्नु हुँदैन। अनि मलाई चाहिँ के लाग्यो भन्दाखेरि यत्रो यत्रो धेरै यसरी कमेन्ट आउँदा होइन, बिरामी हुँदा फलफुल खाँदासम्म पनि गाली आउने होइन, अनि केही कपडा लाउँदा पनि त्यो के थाहा म कसको लगाइरहेको छु अनि किन लगाइरहेको छु, त्यो त मलाई थाहा छ कि मेरो भगवान्लाई थाहा छ होइन। त्यो एकदमै यो त्यो यस्तो उस्तो त्यो पर्सनल चाहिँ नगइदिनु होला होइन। तपाईँलाई नेगेटिभ कमेन्ट गरेर खुसी मिल्छ भने खुसी मिलोस्, तर पर्सनल यसरी कुराहरूमा चाहिँ नगइदिनु होला। अनि यो जुन यो मान्छे छ नि कमेन्ट गर्ने, यसमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि यो टाढाको मान्छे त होइन। मेन आज भिडियो बनाउनुको कारण चाहिँ यो टाढाको मान्छे चाहिँ होइन, यसले चाहिँ हाम्रो हरेक कुरा थाहा पाएर हरेक कुरा थाहा पाई पाई पनि थाहा नपाए जसरी होइन कमेन्ट गरिरहेको छ जस्तो लाग्छ मलाई। यो चाहिँ धेरै टाढाको त्यो अन्जान मान्छे हो भने त केही छैन भाइ, दाइ तपाईँ खुसी हुनु होइन, एकदमै धेरै खुसी हुनु। हाम्रो भागको खुसी केही छ भने नि तपाईँलाई जाओस्, तर यो नजिकको मान्छे हो भने थाहा पाई थाहा पाई यस्तो गरिरहेछ भने भगवान्ले पनि देख्नु भएको छ होला होइन। त्यही नै हो। अनि साह्रै चित्त दुख्छ हो, म कति सम्झौँ, म कति चाहिँ बुझौँ, कतिजनालाई चाहिँ बुझौँ, कतिवटा सिचुएसनबाट चाहिँ गुज्रियौँ म, कतिवटा त्यो मलाई थाहा छ होइन। अनि यस्तो कमेन्टहरू गरेर चाहिँ एकदमै चित्त चाहिँ दुखिरहेको छ, मन फुट्न लागिसक्यो होइन। तर एकदम कमजोर बनाउन खोजेको होला होइन, किनकि हामी माथि जाँदैछौँ नि त, माथि चढ्दैछौँ नि त, कमजोर बनाउन खोजेको होला। यस्तो कमजोर चाहिँ भइँदैन, चित्त दुख्छ, ठिकै छ। आज चाहिँ भिडियो बनाएँ, अबदेखि चाहिँ कहिले पनि भिडियो बनाउँदिनँ। तपाईँहरूलाई अब चाहिँ जति कमेन्ट गर्दा पनि हुन्छ, जस्तो कमेन्ट गर्दा पनि हुन्छ, जस्ट इग्नोर। मलाई चाहिँ यति मात्र भन्नु थियो कि तिमीहरूको यस्तो कमेन्टले चाहिँ मलाई गलाउँदैन होइन, बिगार्दैन, भत्काउँदैन, केही पनि हुँदैन मलाई, हामीलाई केही पनि हुँदैन होइन। त्यही नै हो। अनि कसरी चाहिँ मान्छेले यतिसम्म कसैलाई भन्न सक्छ, त्यो त उसैलाई थाहा होला यार। चोट मनमा लागेको हुन्छ, अनुहारको मुस्कान हेरेर कहाँ थाहा हुन्छ। तस्बिरमा देखे जस्तो, शब्दमा लेखे जस्तो सजिलो जिन्दगी कहाँ हुन्छ। त्यही हो साथीहरू होइन, सायद धेरै सोच्ने भएर होला, दिमाग सँगसँगै आजभोलि त शरीर पनि थाक्न थाल्यो। अब झन् यसरी साथ सपोर्ट दिनुभएको छ, सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यसरी नै साथ सपोर्ट दिनुहोला, माया दिनुहोला। ठिकै छ, कुनै दिन राम्रो गर्न सक्यौँ भने बल्ल खोल्नेछु मैले मेरो जिन्दगीको हरेक पानाहरू पल्टाउनेछु, हरेक कहानीहरू सुनाउनेछु। म त नि न खुलेर भिडियो बनाउन सक्छु, न खुलेर मैले केही भन्न सक्छु। डर छ क्या, जताततै डर छ। बाँधिएको छु नि त म धेरै पर्खालहरूबाट। सफलताले यो पर्खालहरू हटाउन सके भने चाहिँ पक्कै पनि सबै कुराहरू चाहिँ हजुरहरूलाई रियलाइज गराउने छु मैले, र त्यही दिनको पर्खाइमा छु। ठिकै छ, अहिले हामीले जसरी देखाइरहेछौँ, जस्तो देखाइरहेछौँ त्यसैलाई हेरेर खुसी भइदिनु होला होइन। मैले मेरो हरेक पानाहरू पल्टाउँदै हजुरहरूलाई सुनाउन थाल्यो भने नि कति बेला हजुरहरूको आँखाबाट आँसु झर्छ मलाई थाहा छैन। त्यही हो साथीहरू, तपाईँहरूले सोच्न नसकेको दुःख, तपाईँहरूले सोच्न पनि नसकेको कुराहरू चाहिँ कोही मान्छेले भोगिसकेको हुन्छ। त्यो भएर चाहिँ कसैको मन नदुखाउनु होला।
समय हरेक कुराको आउँछ, हाम्रो पनि आउँछ, कुनै दिन आउला। त्यसकै लागि मेहनत गर्दैछौँ हामीले पनि। यस्तै रहेछ क्या जिन्दगी भनेको, एकदमै कठिन। अनि बल्ल तल्ल मान्छे माथि चढ्न लागेको हुन्छ, अनि त्यसपछि तल झार्नेको त विचो लाग्दो रहेछ। यस्तो आइरहेको छ, चित्त पनि दुख्छ, मन पनि दुख्छ, कमजोर भइन्छ होइन, सबै सकिए जस्तो, संसार रित्तिए जस्तो हुन्छ। तर पनि आफूले आफूलाई सम्हाल्न सक्ने हिम्मत हुने ठिकै छ, त्यो पछिको लागि सोच्नु चाहिँ हुनुपर्दो रहेछ। जुन म अहिले फिल गरिरहेको छु, जसरी म अघि बढ्न खोजिरहेको छु होइन। तर म लास्टै बुझ्ने हो यार, तपाईँहरूले जेसुकै भन्नु न होइन, यो उमेरमा नि यत्तिको बुझ्नु भनेको त एकदमै ठुलो कुरा हो। यही नै सफलता हो कि जिन्दगीलाई बुझ्न सक्नु नै सफलता हो। म एउटा सफलता त, म सफल मान्छे त भइसकेँ, बस मैले चाहिँ आफ्नाहरूलाई चाहिँ खुसी पार्न बाँकी छ, त्यही नै हो। यहाँसम्म आइपुग्दाखेरि चाहिँ आफ्नो रहरहरू कति छुटे, कति छुटे, कति छुटे, कति छुटे होइन, यहाँसम्म कि आवश्यकताहरू पनि छुटे। त्यही आवश्यक रहर पुरा गर्न सक्छु या सक्दिनँ, तर त्यो आवश्यकता चाहिँ पुरा गर्नु मन छ। जति बोले पनि यस्तै हो, जति भने पनि यस्तै हो, ठिकै छ, केही छैन। मलाई नि साथीहरू यस्तो भन्न मन लाग्छ होइन, यस्तो देखाउन मन लाग्छ, यसरी देखाउन मन लाग्छ, तर म नि यसरी बाँधिएको छु नि हरेक कुराबाट, पिन्जडामा छु क्या। जुन दिन म आजाद हुन्छु नि त्यो दिन मलाई अर्कै पाउनुहुन्छ तपाईँहरूले। त्यो साथीहरू मलाई चाहिँ गाह्रो भइरहेछ, त्यही भएर म धेरै भिडियो चाहिँ बनाउँदिनँ। केही कुरा होप केही कुराहरू बुझ्नुभयो होला, केही कुराहरू रियलाइज गर्नुभयो होला, अथवा केही कुराहरू मलाई भन्नु मन छ भने पनि मेरो पर्सनल आइडी हाम्रो सायना बोहरामा पेजमा मेसेज गर्न सक्नुहुन्छ। हाम्रो टिकटक आइडी ओरियो कपलमा फलो गर्न सक्नुहुन्छ। इन्स्टाग्राम आइडी पनि ओरियो कपल छ। सम्पूर्णले हामीलाई साथ सपोर्ट दिनु होला। माया गर्नेले त गरिराख्नु भएकै छ, एकदमै धेरै एप्रिसिएट गर्छु म होइन। तपाईँहरूले चाहिँ गलत मान्छेलाई चाहिँ माया गर्नुभएको छैन, एकदमै सही मान्छेलाई माया गर्नुभएको छ, जसको चाहिँ टाइम र टाइम चाहिँ एकदमै गलत चलिरहेछ। अनि त्यही हो, keep loving, keep supporting, keep connecting. अनि thank you so much for watching our video. यतिन्जेलसम्म मेरो टुटेफुटेको कुराहरू सुनिदिनु भयो, जसलाई चाहिँ मैले सिरियल वाइज भन्न पाएको छैन, कुनै दिन भन्ने छु भन्दै आजको भिडियो चाहिँ म यहीँ समाप्ति गर्छु साथीहरू। आजबाट चाहिँ म यो कमेन्ट्स भनेर चाहिँ कहिले पनि आउने छैन, त्यही नै हो। Take care everyone, God bless you, God bless us होइन। हजुरहरूले चाहेको कुराहरू पुरा होस्, हामीले चाहेको कुराहरू पनि पुरा होस् भन्दै आजको यो भिडियोलाई चाहिँ म यहीँ इन्ड गर्छु र नेक्स्ट भिडियोमा फेरि भेट्ने बाचाका साथ। Take care everyone, bye bye, keep loving, keep supporting अनि keep connecting. Love from Oreo couple अनि चुप्पा साथीहरू। जति नै गाह्रो भए पनि लामो सास फेरेर आफूले आफूलाई सम्झाउनु बाहेक कुनै विकल्प नै छैन।